अब निजी क्षेत्रले गुनासोबाट बाहिर निस्कनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अब निजी क्षेत्र गुनासोबाट बाहिर निस्किनुपर्ने बताएका छन्। आफूहरूको गुनासो सम्बोधन गर्न सरकारले पहल नगरेको भन्ने निजी क्षेत्रको आरोपपछि अर्थमन्त्री पौडेलले सो कुरा बताएका हुन्। आइतबार नेपाल आर्थिक पत्रकार समाज सेजनको 26औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै पौडेलले सरकार निजी क्षेत्रको समस्या सम्बोधन गर्नका लागि तयार रहेको जिकिर गरे। सरकार समस्या सम्बोधन गर्न तयार नभएको खण्डमा मात्रै गुनासोको प्रयोजन सही हुने अर्थमन्त्रीको तर्क थियो। अहिलेको सरकार निजी क्षेत्रको समस्या सुन्न समाधान गर्न तयार रहेको भन्दै पौडेलले यसको प्रमाण सरकारको पछिल्ला गतिविधिले प्रमाणित गरिसकेको बताए। सरकारले यदि नसुनेको नपुगेको भए अझै सुन्न तयार रहेको र सरकारले गरेको सम्बोधन पुगेको छैन भन्ने अझ उचाइबाट सम्बोधन गर्न तयार रहेको पौडेलको भनाइ थियो। उनले निजी क्षेत्रलाई गुनासोको तहबाट बाहिर निस्केर लगानी, उत्पादन, रोजगारीको क्षेत्रमा योगदान दिन आग्रह गरे।
जहाँसम्म यो निजी क्षेत्रको मनोबलको कुरा छ, म निजी क्षेत्रका साझा सङ्गठनका साथीहरूलाई, प्रमुख पदाधिकारी हुनुहुन्छ यहाँ एफएनसिसिएका, सिएनआईका, यहाँलाई भन्न चाहन्छु, अब निजी क्षेत्रले गुनासोबाट बाहिर निस्कनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सरकारले सुन्दैन थियो भने, यहाँका समस्यालाई सम्बोधन गर्नको निम्ति तयार हुँदैन थियो भने त्यति बेला गुनासो सायद को प्रयोजन हुन्थ्यो पनि होला। अब अहिले त सरकार सुन्न तयार छ, सुन्न मात्रै होइन समाधान गर्न तयार छ र समाधान गर्न यहाँले निजी क्षेत्रका समस्या सुनेर समाधान गर्नका निम्ति सरकार तयार छ भन्ने कुरा हाम्रा पछिल्ला अभ्यासहरूले पनि सङ्केत गरेका छन्।